जनताले सोर्स फोर्स नलगाइकन कुनै पनि राज्यले स्वाभाविक रूपमा दिने सेवाहरू पनि प्राप्त गर्न सक्ने अवस्था छैन। एउटा हर्नियाको अपरेसन गर्नका निम्ति वीर अस्पतालमा एक वर्ष लाइन बस्नुपर्छ। देशका चाहिँ राज्यले सञ्चालन गर्ने गभर्नेन्सका कुराहरू अस्तव्यस्त भएको मुलुकमा त्यहाँमाथि राजनीति पनि अस्तव्यस्त भइदियो के हुन्छ? र त्यो अस्तव्यस्त राजनीतिमा दुईवटा ठुला राजनीतिक दल मिलेर सरकार बनाउँदै गर्दा पनि त्यसमा 20को 19 भएन भने यसको के औचित्य हुन्छ? हो, यसपछि आउने हो बङ्गलादेश र श्रीलङ्काको अवस्था। र मलाई लाग्छ नेपाली काँग्रेस र नेकपा एमाले आज उनीहरूका भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, यति ओम्नी प्रकरणदेखि विभिन्न प्रकरणहरू छोप्न गिरिबन्धु टी स्टेटको प्रकरणसम्म आइपुग्दाखेरिमा आफूहरूले गरेको भ्रष्टाचार, आफूहरूले गरेको अनियमिततालाई लुकाउनका निम्ति र फरक विचारलाई निषेध गर्नका निम्ति, वैकल्पिक विचारलाई निषेधित गर्नका निम्ति र वैध ढङ्गबाट, कानुनी ढङ्गबाट राज्य कब्जा गर्नका निम्ति यो चिज भइरहेको छ। नमस्कार साथीहरू, नेपाली काँग्रेस र नेकपा एमाले नेपालका दुईवटा ठुला संसदीय शक्ति हुन् जो दुईवटा फरक विचारधाराको प्रतिनिधित्व गर्छन्। नेपाली काँग्रेसले प्रजातन्त्र, बहुदलीय संसदीय अभ्यास, संसदीय प्रजातन्त्र र उसैले भन्ने गरेको प्रजातान्त्रिक समाजवादलाई उसले आफ्नो कार्यदिशा बनाएको छ र ऊ मूलत प्रजातान्त्रिक संसदीय शक्तिका रूपमा स्थापित छ, भलै उसका व्यवहार र चरित्र र आचरणहरू जे भए पनि। साथै नेकपा एमाले एउटा वामपन्थी पार्टी हो जसले मार्क्सवाद र लेनिनवादलाई आफ्नो आदर्श मान्छ र ऊ वास्तवमा भन्ने हो भने संसदीय प्रजातन्त्रको पक्षपाती होइन, तर उसले मदन भण्डारी चाहिँ महासचिव हुँदा उसले जनताको बहुदलीय जनवाद भनेर एउटा मौलिक खालको भाष्य निर्माण गरेर ऊ संसदीय प्रजातन्त्रको अभ्यासमा रहेको छ। र नेपालमा प्रजातान्त्रिक राजनीतिक अभ्यासको सुरुवातदेखि नै नेपाली काँग्रेस र नेकपा एमाले दुईवटा विपरीत राजनीतिक शक्तिहरू हुन् र ती राजनीतिक शक्तिहरूको आर्थिक नीति, सामाजिक नीति, राष्ट्रियताका सन्दर्भमा उनीहरूको दृष्टिकोण लगायत मुख्य मुख्य राजनीतिक मान्यताहरूमा उनीहरूले फरक पर्छ।
यसो बैशाखी टेकेर हिँड्नुपर्ने, लौरो टेकेर हिँड्नुपर्ने, हात समातेर हिँड्नुपर्ने हालतमा छ काँग्रेस। एक्लै एकछिन उभिन सक्दैन। शेरबहादुरजीलाई गएर सोध्नुहोस् त।
अहिले पनि चाहिँ कम्युनिस्टको खिलाफ प्रजातन्त्रकै लागि लड्नुपर्ने बेला भएको छ।
यद्यपि 62-63को आन्दोलन उनीहरूले मिलेर गरेका थिए र 62-63 पछाडि उनीहरू संसदीय प्रतिस्पर्धामा रहे पनि उनीहरूले कुनै न कुनै रूपमा आज माओवादीले उठाउँदै आएको एजेन्डा, माओवादीले द्वन्द्वका समयमा उठाएको एजेन्डाहरूलाई उनीहरूले बोकेका छन्। नेपाली काँग्रेस संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र मान्ने पार्टी भए पनि उसले गणतन्त्रमा जाने निर्णय गरेको छ। साथै नेकपा एमाले ऊ स्वाभाविक रूपमा गणतन्त्रवादी पार्टी निर्माण बन्यो, यद्यपि ऊ पनि संवैधानिक राजतन्त्रप्रति ऊ प्रतिबद्ध थियो राजा छँदासम्म। यो त पृष्ठभूमिको कुरा भयो। यो आज हामीले यो कुरा किन उठाइरहेका छौँ भने आजको प्रसङ्गमा चाहिँ हामी नेपाली काँग्रेस र नेकपा एमाले मिलेर यति बेला सरकार बनाइराखेका छन् र त्यो सरकार बनाइराख्दाखेरिमा काँग्रेस र एमाले मिलेको विषयलाई कतिपयले सकारात्मक रूपमा हेरेका छन्, कतिपयले नकारात्मक रूपमा हेरेका छन् भने कतिपयले पर्ख र हेरको अवस्थामा रहेका छन्, शङ्काको सुविधा दिएका छन्। त्यो उठाउन खोजेको प्रसङ्ग चाहिँ के हो भने संसदीय राजनीतिमा कुनै पनि देशमा हाम्रो जस्तो वेस्ट मिनिस्टरियल सिस्टम भएको संसदीय अभ्यास भएको मुलुकमा, जहाँ बेलायतमा सुरु भएको संसदीय अभ्यास तल्लो सभा र माथिल्लो सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभा, प्रतिनिधि सभाबाट प्रधानमन्त्री चयन गर्ने जुन एउटा पद्धति हामीले अभ्यास गरिरहेका छौँ, त्यो अभ्यासमा विश्वका कुनै पनि देशमा प्रमुख दुईवटा शक्तिहरू मिलेर सरकार बनाएको कमै मात्रै इतिहास छ, विरलै मात्रै त्यस्तो विशेष परिस्थितिमा राष्ट्र जोगाउन पर्ने परिस्थितिमा बनेको बाहेक नत्र विश्वमा चाहिँ पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैन। किनभने त्यो सैद्धान्तिक रूपमा संसदीय अभ्यास भनेको त्यो सत्ता पक्षको मात्रै हुँदैन। संसद भनेको त्यहाँ सत्ता पक्ष हुन्छ, जोसँग बहुमत पुग्छ ऊ सत्ता पक्ष हुन्छ र जो ठुलो पार्टी हुन्छ ऊ प्रमुख प्रतिपक्ष हुन्छ। त्यो संसदीय मूल्य मान्यता र संसदीय अभ्यासको अत्यन्तै सामान्य तपाईँको परम्परा हो, सामान्य एउटा चाहिँ त्यो पद्धति हो। नेपाली काँग्रेसको सरकार बन्दै गर्दा नेपाली काँग्रेसले आफूसँग बहुमत नपुगेको बेलामा अन्य साना पार्टीलाई आफ्नो सरकारमा सामेल गराउँदै गर्दा त्यहाँ स्वाभाविक रूपमा नेकपा एमाले प्रतिपक्षमा रहन्छ भने नेकपा एमालेको नेतृत्वमा सरकार बन्दै गर्दाखेरिमा त्यहाँ स्वाभाविक रूपमा नेपाली काँग्रेस प्रतिपक्षमा बस्छ। किनभने त्यो सैद्धान्तिक रूपमा पनि दुईवटा ठुला पार्टी फरक विचारधारा बोक्ने भएका कारणले दुईवटा ठुला पार्टी भएका हुन्छन्। दुईवटा ठुला पार्टी स्वाभाविक रूपमा राजनीतिक रणनीतिक कार्यदिशाका आधारमा उनीहरूको फरक दृष्टिकोण हुन्छ, त्यस कारणले पनि उनीहरू विपरीत हुन्छन् र उनीहरूको विचारका आधारमा ठुलो समाजको एउटा हिस्सा विभाजित भएको हुन्छ दुईवटा विचारधारामा। त्यो दुई पार्टी सिस्टम भएको देशमा त त्यो झनै बढी त्यो प्रखर रूपमा त्यो कुरा चाहिँ कार्यान्वयनमा आउँछ। तर नेपाल जस्तो मुलुकमा पनि वा भारत वा यो बेलायती प्रजातन्त्रको अभ्यास हुने जुन जुन मुलुकहरू छन् त्यो मुलुकहरूको अभ्यासमा चाहिँ त्यो खालको परम्परा हुने गर्छ। तर रोचक किसिमले अहिले नेपालमा चाहिँ पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन्। अब यो कुरालाई कतिपयले सामान्य रूपमा लिन सक्छन् र मैले पनि सामान्य रूपमा लिएको थिएँ सुरुमा। के अर्थमा भने उनीहरूले चाहिँ एउटा संविधान संशोधनका निम्ति काँग्रेस एमाले मिल्न परेको अवस्था भएको भनेर उनीहरूले प्रचारबाजी गरेका थिए। र संविधान संशोधन के का निम्ति थियो भने नेपालको निर्वाचन प्रणाली लगायत विभिन्न चाहिँ आज कैयन समूहहरू कैयन पार्टीहरूले आजको संविधानमा राखेका असन्तुष्टिहरूलाई सम्बोधन गर्न संविधान संशोधन गर्ने भनेर उनीहरू एकताबद्ध भएका थिए र गठबन्धन गरेका थिए। तर आज सरकार बनेर यतिका दिन भइसक्दाखेरिमा पनि उनीहरूले कुन चाहिँ संविधानको धारा संशोधन गर्न खोजेको वा संविधानको कुन चाहिँ व्यवस्थालाई कस्तो बनाउन खोजेको र त्यसका निम्ति उनीहरूले राष्ट्रिय सहमतिको अभ्यास कसरी गरिराखेको त्यो कुराहरू बाहिर आएको छैन। यदि उनीहरूले चाहिँ नेपाली काँग्रेस र नेकपा एमाले मिलेर उनीहरूलाई आज समर्थन गर्ने राजनीतिक दलहरू वा त्यसको सङ्ख्यालाई हेर्ने हो भने उनीहरूसँग दुई तिहाई बहुमत नै संसदमा रहेको छ। यस्तो बेलामा उनीहरूको चाहिँ संसदीय अभ्यास चाहिँ संविधान संशोधन गरेर आज संविधानमा रहेका त्रुटिहरू निरूपण गरेर त्रुटिहरूलाई सच्याउन भन्दा पनि उनीहरूले चाहिँ परम्परागत रूपमा सरकार चलाउनका निम्ति मात्रै यो खालको चाहिँ अभ्यास उनीहरूले गरेको जस्तो देखिन्छ। त्यस कारणले पनि यो त्रुटिपूर्ण छ। अब मुख्य रूपमा सैद्धान्तिक रूपमा त्रुटिपूर्ण किन छ मैले सुरुमा भनिहालेँ। यो नेपाली काँग्रेसले बोक्ने र नेकपा एमाले बोक्ने देशको राजनीतिक कार्यदिशा, आर्थिक कार्यदिशा, सामाजिक कार्यदिशा, परराष्ट्र मामिलाका विचारहरू यो भिन्न हुन्छन्। अब भिन्न पार्टीको चाहिँ भिन्न विचार बोक्ने दुईवटा ठुला संसदीय शक्ति एकै ठाउँमा मिल्दै गर्दाखेरिमा त्यसको औचित्य के हो? त्यसले समाजलाई पार्ने असर के हो? समाजलाई पार्ने प्रभाव के हो? काँग्रेस र एमाले जस्ता ठुला दुईटा पार्टी मिल्दै गर्दाखेरिमा पनि आज सरकारले गर्ने गतिविधिहरू वा सरकारले चाहिँ प्रस्तुत गर्ने चाहिँ उसका कामका गतिविधिहरूमा कुनै रूपान्तरणकारी काम भएन भने देशले गर्ने के हो? काँग्रेस र एमाले मिलेर दुई तिहाईको सरकार बनाएर बहुमतको धङधङ्गी देखाइरहँदाखेरिमा त्यसले जनताका आकांक्षाहरू पुरा गरेन भने त्यो सरकार ढाल्ने कसरी हो? उनीहरू त बहुमतमा छन्, उनीहरूले अहिले कानुन पनि बनाउन मिल्छ, जस्तै नीतिगत कानुन, यो गिरिबन्धुको चाहिँ जग्गा तपाईँको निजीकरण गर्ने कानुन बनाएको जस्तै कानुन बनाएर अरबौँ भ्रष्टाचार गर्न सक्छन्। किन त्यो गर्ने पनि केपी ओली हुन्, अहिले पनि केपी ओली छन्, होइन? त्यहाँनिर यति ओम्नीदेखिबाट वाइटबडीदेखि भुटानी शरणार्थी प्रकरणसम्म गर्ने चाहिँ यो काँग्रेस र एमालेको गठजोड किन भइरहेको छ? संविधान संशोधन भनिए पनि आवरणमा सारमा त आज संविधान संशोधनका कुनै बुँदाहरू बाहिर आएका छैनन्, के बुँदा गर्न खोजेको भन्ने। त्यस कारणले गर्दाखेरिमा अहिलेको काँग्रेस र एमालेको एकीकरण भनेको मोटामोटी रूपमा काँग्रेस र एमालेमाथि लागेका राज्य दोहनका जुन जुन घटनाहरू छन् वा जुन जुन प्रकरणहरू छन् त्यो प्रकरणहरूलाई कानुनी लेपन दिएर छोप्नका निम्ति र आफ्ना भ्रष्ट नेता कार्यकर्तालाई उन्मुक्ति दिनका निम्ति यो गठबन्धन भएको कुरा प्रष्ट देखिन्छ। नेपाली काँग्रेस र नेकपा एमाले फरक विचार बोकेका राजनीतिक दल भए पनि सारमा भन्ने हो भने उनीहरूको साइनबोर्ड मात्रै फरक हो, उनीहरूको विचार, उनीहरूको सोच, उनीहरूको कार्यशैली, उनीहरूका चरित्र र उनीहरूका आचरणहरू पनि एउटै हो भन्ने कुरा पनि यो गठबन्धनले पुष्टि गरेको छ। तेस्रो कुरा, नेकपा एमाले र नेपाली काँग्रेस मिलेर संसदलाई कब्जा गर्दै गर्दा उनीहरू नेपालमा साना राजनैतिक दलहरू वा वैकल्पिक राजनीतिक दलहरू वा नयाँ राजनीतिक दलहरूलाई निषेध गर्न चाहन्छन् भन्ने कुरा पनि यसबाट पुष्टि हुन्छ। जति नै गलत गरे पनि, देशलाई जति नै टाट पल्टाए पनि, देशलाई जति नै रसातलमा पुर्याए पनि काँग्रेस र एमालेलाई टक्कर दिन अरू कुनै पनि दल आउनु हुन्न भन्ने एउटा अहङ्कारवादी मानसिकता काँग्रेस र एमालेका नेताहरूमा देखिन्छ र त्यसैको प्रकटीकरण चाहिँ आजको गठबन्धन हो। काँग्रेस र एमाले मिल्यो भनेर यहाँ ए देशमा दुईवटा पार्टी भए पुग्छ भन्ने उपबुजुर्गहरू पनि म देख्छु। त्यो उहाँहरूले कति बेला भन्न सुहाउँथ्यो भने काँग्रेस छोडी एमाले, एमाले छोडी काँग्रेस जसको सरकार भन्दा पनि हाम्रो देशमा चाहिँ आधारभूत विषयहरूमा चाहिँ कामहरू हुने हो भने, जस्तो अमेरिका, बेलायत जस्ता देशहरूमा पनि सरकार परिवर्तन हुन्छ। जस्तो बेलायतकै कुरा गर्ने हो भने त अहिले लेबर पार्टीको सरकार आयो, नत्र तपाईँको अघिल्लो कार्यकालमा कन्जर्भेटिभ पार्टीले जित्दै गर्दा कन्जर्भेटिभ पार्टीले 4-5 वटा प्रधानमन्त्री त्यहाँ फेर्यो। संसदमा ठ्याक्कै नेपालकै जस्तो अभ्यास हो त्यहाँको पनि 4-5 जना प्रधानमन्त्री चाहिँ कन्जर्भेटिभ पार्टीबाट भए र त्यसका अन्तिम प्रधानमन्त्री ऋषि सुनक हुनुहुन्थ्यो, त्योभन्दा अगाडि टेरिजा मे हुनुहुन्थ्यो, त्योभन्दा अगाडि बोरिस जोन्सन हुनुहुन्थ्यो, लगायतका लिज ट्रस हुनुहुन्थ्यो। भनेको थुप्रै प्रधानमन्त्रीहरू एउटै पार्टीबाट बने। जसरी नेपाली कङ्ग्रेसको देउवा, किसुनजी, गिरिजा प्रधानमन्त्री भएका थिए, त्यसै गरी एउटै पार्टीका फरक फरक मान्छे प्रधानमन्त्री। त्यो राजनीतिक अस्थिरता थियो। यद्यपि उनीहरूको राज्यका सञ्चालनहरू या राज्यको काम कारबाहीहरू भने नियमित थियो, चुस्त थियो र जनताको पक्षमा थियो र जनता त्यो संसदमा हुने राजनीतिक छिनाझम्टीबाट पर बसेर एउटा उन्नत जीवन बाँचिरहेको थियो। त्यसकारणले उसलाई त्यो कुराको त्यति धेरै चासो थिएन। तर हाम्रोमा चाहिँ आधारभूत कुराहरू पनि राम्रोसँग सञ्चालन भएको छैन, आधारभूत विषयहरू पनि राम्रोसँग सञ्चालन भएको छैन। विश्वविद्यालयहरू आफ्नो तौर तरिकाले चल्दैन। विश्वविद्यालयको नीति तथा कार्यक्रम प्रधानमन्त्रीको सनक चढ्यो भने, त्यो महिनौ लाएर बनाएको नीति तथा कार्यक्रम प्रधानमन्त्रीलाई सनक चढ्यो भने त्यो बन्द गरिदिने, त्यसलाई चाहिँ क्यान्सल गरिदिने। नेपालको चाहिँ तपाईँको न्यायालय राम्रोसँग सञ्चालन भइरहेको छैन, त्यो गरिब निमुखाको मुद्दाहरूमाथि सुनवाई हुँदैन। नेपालमा भनिएको अहिले विकेन्द्रीकरण भनेर ल्याइएको कथित प्रदेश सरकारहरूमा 20 महिनामा तपाईँको होइन 16 महिनामा 20 पटक सरकार परिवर्तन भइराखेको छ। नेपालका सार्वजनिक शिक्षालय र सार्वजनिक स्वास्थ्य, सार्वजनिक यातायातका विषयहरू आज एउटा चाहिँ तपाईँको नियमित वा भनौँ न त्यो एउटा विधि पद्धति मार्फत वा एउटा जनताले सोर्स फोर्स नलगाइकन कुनै पनि राज्यले स्वाभाविक रूपमा दिने सेवाहरू पनि प्राप्त गर्न सक्ने अवस्था छैन। एउटा हर्नियाको अपरेसन गर्नका निम्ति वीर अस्पतालमा 1 वर्ष लाइन बस्नुपर्छ। देशका चाहिँ राज्यले सञ्चालन गर्ने गभर्नेन्सका कुराहरू अस्तव्यस्त भएको मुलुकमा त्यहाँमाथि राजनीति पनि अस्तव्यस्त भइदियो के हुन्छ? र त्यो अस्तव्यस्त राजनीतिमा दुईवटा ठुला राजनीतिक दल मिलेर सरकार बनाउँदै गर्दा पनि त्यसमा 20 को 19 भएन भने यसको के औचित्य हुन्छ? हो, यसपछि आउने हो बङ्गलादेश र श्रीलङ्काको अवस्था। र मलाई लाग्छ नेपाली काँग्रेस र नेकपा एमाले आज उनीहरूका भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, यति ओम्नी प्रकरणदेखि विभिन्न प्रकरणहरू छोप्न, गिरिबन्धु टी स्टेटको प्रकरणसम्म आइपुग्दाखेरिमा आफूहरूले गरेको भ्रष्टाचार, आफूहरूले गरेको अनियमिततालाई लुकाउनका निम्ति र फरक विचारलाई निषेध गर्नका निम्ति, वैकल्पिक विचारलाई निषेधित गर्नका निम्ति र वैध ढङ्गबाट, कानुनी ढङ्गबाट राज्य कब्जा गर्नका निम्ति यो चिज भइरहेको छ। र नेपाली काँग्रेस जस्तो प्रजातान्त्रिक पार्टी जसले प्रतिपक्ष बिनाको संसदको कल्पना पनि गर्न सक्दैन, त्यो पार्टी आज एउटा कम्युनिस्ट पार्टीको पुच्छर बनेर, देउवाले कुनै बेला भन्थे कम्युनिस्टको सरकार बन्यो भने बोल्न पाइँदैन, तर त्यही कम्युनिस्ट पार्टीको पुच्छर बनेर आज प्रजातन्त्रको ठुलो हिमायती भनिने काँग्रेस एमालेको पछ्यौराभित्र गएर लुकिरहेको छ। यसले न संसदीय प्रजातन्त्र बलियो हुन्छ, यसले न जनताका आकांक्षा पुरा हुन्छन्, न त यसले आजको व्यवस्थालाई लामो समय टिक्न दिन्छ, टिक्न दिँदैन। त्यस कारणले गर्दाखेरिमा नेपाली काँग्रेस र नेकपा एमालेको गठबन्धनलाई हामीले यदि सही भनिरहेका छौँ भने, यो राम्रो हो भनिरहेका छौँ भने, हाम्रो प्रजातन्त्रप्रतिको बुझाइ, हाम्रो संसदीय अभ्यासप्रतिको बुझाइ, हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीप्रतिको हाम्रो बुझाइ सङ्कीर्ण हुन्छ, त्यो कमजोर हुन्छ, त्यो धरातलभन्दा फरक हुन्छ र त्यो सतही हुन्छ भन्ने लाग्छ। त्यो भएकोले गर्दाखेरिमा नेपाली काँग्रेस र नेकपा एमाले कस्तो बेलामा मिल्ने हो भने, यदि उनीहरूले भनेको जस्तो संविधान संशोधन नै गर्न चाहेको हो भने, आजको संविधान जसलाई उनीहरूले विश्वकै ठुलो राम्रो एकदमै ऐतिहासिक दस्तावेज जसरी 46-47 सालको संविधानलाई यिनै काँग्रेस एमाले विश्वको उत्कृष्ट संविधान भन्थे, त्यसै गरी आजको संविधानलाई उत्कृष्ट संविधान भन्नेहरू आजको संविधान त्रुटिपूर्ण छ भन्ने निष्कर्षमा पुगेका छन्। त्यो सकारात्मक पक्ष छ। यद्यपि उनीहरूले संविधान संशोधनका ठोस विषयहरू छलफलमा नल्याएका कारणले आजसम्म उनीहरूको यो आवरणमा संसदीय चाहिँ जुन उनीहरूको जुन सहकार्य छ त्यो संविधान संशोधनका लागि जस्तो देखिए पनि सारमा भने काँग्रेस र एमाले मिलेर बाँकी रहेको राज्य थप दोहन गर्ने, थप देशलाई भ्रष्ट बनाउने, थप नागरिकलाई भ्रष्ट बनाउने, राज्यका स्रोत साधन थप आफ्ना नेता कार्यकर्तालाई बाँड्ने र अर्को पटक चुनाव जित्नेसम्म भन्दा उनीहरूको कुनै पनि उद्देश्य देखिँदैन। चुनावदेखि चुनावसम्म र काङ्ग्रेसको विकल्प कम्युनिस्ट र कम्युनिस्टको विकल्प काँग्रेस बनाएर यो देशको न त प्रजातन्त्र बलियो हुन्छ न त हाम्रा आकांक्षाहरू पुरा हुन्छन्। त्यसकारणले काँग्रेस र एमालेका कोही नेताहरूलाई भेटियो भने सोध्नुहोस्, विश्वमा कुनै त्यस्तो देश छ जहाँ दुईवटा ठुला पार्टी मिलेर सरकार बनाउँछन्, जहाँ प्रतिपक्ष र सत्तापक्ष मिलेर सरकार बनाउँछ? के भारतमा भाजपा र काँग्रेस मिलेर सरकार बनाउँछ? के बेलायतमा कन्जर्भेटिभ र लेबर मिलेर सरकार बनाउँछ? के अमेरिकामा रिपब्लिकन र डेमोक्रेट मिलेर सरकार बनाउँछन्? दुनियाँमा कहीँ त्यस्तो अभ्यास छ जहाँ हाम्रो जस्तो देशमा भइरहेको छ र हाम्रा देशका बुद्धिजीवी भनिनेहरू, संसदीय प्रजातन्त्रका ठुल्ठुला कुरा गर्नेहरू ताली पड्काइरहेका छन् नियुक्ति खानका। त्यस कारणले नेपालका बौद्धिक बिचौलिया भन्ने गर्छु मैले, बौद्धिक बिचौलिया वर्गलाई पनि मेरो प्रश्न छ कि हामीले अभ्यास गरिरहेको संसदीय प्रजातन्त्र पहिलो र दोस्रो ठुलो पार्टी मिल्नका निम्ति परिकल्पना गरिएको व्यवस्था हो भने तर्कसहित तपाईँहरूका दलिलहरू सुनाउन है। नमस्कार।